दिँदैछ होइन, पछि भनेको नि अघि।
ल ओहो, हाम्रो कुन्दन दाईको पावर,
सकिन्छ हामी त, तर पसिना निकाल्नु।
आफ्नो आफ्नै काम छ। तल्लोपट्टि रोज गार्डन बनिँदैछ, यहाँनिर चाहिँ गेटको तयारी, फाउन्डेसन। ओहो ल, यो आरा धरान प्रवेशद्वार गेट बनिँदैछ।
तपाईँ काम त भर्खरकै
ल
गरेछ
हाम्रो म्याक्स सर।
हजुर सर, सिकिँदैछ यसरी।
ल यो श्रम संस्कृति पार्क जाने बाटो हो, जहाँ चाहिँ यसरी प्रवेशद्वार गेट बनिँदैछ मूर्तिकार रोजन राईको डिजाइनमा।
ए गर्ने ल्यायो। हेलो हेलो हेलो,
हाम्रो म्याक्स सर चाहिँ मिस्त्री पनि हो कि क्या हो?
हजुर, ए म जे पनि छ
मिस्त्री पनि हो कि क्या हो तपाईँ? जे पनि ओभरअल। अहिले गएर घरमा मासु पनि पोल्नुहुन्छ सेकुवा।
स्वतन्त्र हुनुको फाइदा यही छ के।
ओहो
अब यहाँ किन यसो गरिस् भन्यो भने हिँडिरहन्छ, कसले बाँध्दै बाँध्दैन।
हो त नि,
यस्तै हो क्या, स्वतन्त्र यही हो,
स्वतन्त्र।
स्वतन्त्र हुनुको अर्थ यही हो।
हाम्रो कुन्दन दाई पनि स्वतन्त्र।
स्वतन्त्र। ओके, गरिहालिसक्यौँ मैले।
आहा
स्वतन्त्र रूपमा काम
अब 1-1.5 लाख काम गरिसक्यौँ होला हामीले।
हो त नि,
अब यति गर्नु कति टाइम लाग्छ होइन? इन्जिनियर बोलाउनु पर्थ्यो, ओभरसेल बनाउनु पर्थ्यो, नापी गरेर पास गराउनु पर्थ्यो। अब यो हामी ल्याइसक्यौँ, दुई बोराको माल बनाइसक्यौँ।
बनाइसक्नु भयो।
5जना हो
यसले माथिबाट हिर्काउने बेला भएछ। ल
चम्पट, अब यो चम्पट कि झम्पट भन्छ होला।
यो चम्पट पनि ल्याएछ त।
चम्पट ड्याप ड्याप ड्याप। ल
ल हेर्नु त, यो भन्नु त नि स्वतन्त्र भने के स्वतन्त्र होइन?
ल स्वतन्त्र हुनुको फाइदा।
अनि हुनुको फाइदा यही हो हजुर।
स्वतन्त्र भनेको हुनुको फाइदा यो हो।
तर जे होस् हाम्रो कुन्दन दाई अझै डह्रो हुनुहुने रहेछ, यत्रो धेरै गिटी त ठेलेर एक्लै ल्याउनु भयो त।
यो
तर यो चाहिँ भुँडीले ठेल्नु भयो कि हातले ठेल्नु हो?
केले ठेल्नु भयो? हातैले हो?
हातले यो पनि स्वतन्त्रै हो। हाम्रो मेयरकै आँट हो यो, मेयरकै बल हो यो, हाम्रो बल होइन।
आँटै हो।
अगाडि जसले अगाडि हुन्छ नि एउटा इच्छा गर्ने, उसकै बल। उसले बल नगरे भए त हामी कहाँ बल बसिन्छ?
हो त नि।
त्यस्तो हो कि
अहिले मेयर नआएको भए केही पनि घरैमा बसेर अझै यो पेट अझै बढ्दै हुन्थ्यो होइन?
केही पनि हुँदैन थियो, हामी घरै बस्थ्यौँ नि, के हुन्थ्यो? गफ पेट बढ्थ्यो, गफ ठुलो काम गर्थ्यौँ, ठुल्ठुलो गफ गर्थ्यौँ, त्यहाँ गफ गर्थ्यौँ, यहाँ गफ उहाँ गर्थ्यौँ।
चिया धेरै खाइन्थ्यो, सुगर बढ्थ्यो है।
मैले यहाँ हेर्नु त
अहिले पानी खानु पाएको छैन।
है कति पर्थ्यो।
हस्पिटल कतिपल्ट पुग्नु पर्थ्यो।
अब साथीहरू गफ हाँगाएकै छ अझै पनि साथीहरू
चिया गफ अझै पनि छ।
अझै सकेको छैन। आमा ठुल्ठुलो गफ गर्थ्यौँ, हामी कहाँ पुगिसक्यौँ संसार,
धरान कहाँ पुगिसक्यो, तर उनीहरूलाई अझै थाहा छैन।
कहाँ पुगिसक्यो होइन। मैले लेखेको 17,000 भएछ हौ, म त 17,000 के
17,000 आयो आयो ल,
के हो त भाइ? 17,000 के भनेको कति ठुलो
17,000 हो।
के अरे हो त्यो भनेपछि हामी काम गरेको रहेछौँ नि त होइन र।
ओहो
केही नगर्दा पनि कसरी काम भएको हेर्नु त, राम्रो कसैले केही भनेको छ, फराफर काम भइरहेछ।
भइरहेछ।
सर र र र
सर
ए हेर्नु त, यस्तो यस्तो साथीहरू छ हेर्नु त।
क्यान्सल हुन्छ यहाँ त।
हेर
हौ साथी यहाँ हेर्नु, मणिकुमारजी, राजकुमारजी हेर्नु, काम कस्तो काम गरे, लिनु दिनु केही छैन, काम गरे गरेछ। यो हाजिरा छ है बहिनी, यहाँ हाजिरा काम गरेछ, हाजिरा स्वतन्त्र हाजिरा।
हजुर हजुर,
स्वतन्त्र।
यो मेयरले के गर्यो भने क्या हेर्नु राम्रो हो। हेलो
दुई बेलाको मिसाएको
ल अब जिम गर्नेले चाहिँ हो नि त बेल्चा चलाउने त। ल
ए आमामामा चलायो चलाउनु पर्छ नि अलिक।
उहाँ त खतरा जिमर हो कि अब।
दिनु पऱ्यो होला अहिले खातामा हाल्नु।
ए साधारण भनौँ न, के खतरा खतरा कस्तो कस्तो छ नि, हाम्रो त के छ र, खोइ छैन यो,
खै बाइसेप एकपल्ट देखाइदिनु, अलिक माथि तान्नु नि टी सर्ट।
ए
खै त यो यस्तो छैन।
हो हो, अनि
अनि उसलाई क्यास दिनुपर्ने कि खातामा
अनि
हो
हाल्नुपर्ने त्यो उसलाई सोध्ने।
ल
जे होस् अलिअलि चाहिँ छ भनौँ न, यसो हेर्दा।
छ रहेछ अलिअलि जे होस्।
ल यहाँ अब
हो अब उहाँको पालो हो क्या जिम गर्नेको।
अनि त्यो नमिलाउनु भनिदिइहाल्छ यसो भनौँ भने।
पानी हुने अब त्यसरी दल्ने क्या।
ड्याममा हाल्नु है तल ड्यामतिर
हालिदेऊ
हालो।
छ छ राम्रो छ।
ए तर हेरेर हाल्ने त, कहाँ खाली ठाउँ छ।
ल
ठिक छ ठिक छ ठिक छ।
अब मेरो चाहिँ चिनाइदिने बजारको मान्छे।
फेरि घोल्ने बेला भयो।
घोलेकै
हो
अब यसो गर्ने त अनि गर्ने ढिलो गरेर गर्नुपर्छ।
गिटी ल गिटी ल गिटी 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 सर गिटी।
भरे भरे
गिटी तान्नु, गिटी तान्नु।
अर्को बेल तान्नु पर्ने क्या।
भरे इन्जिनियरले फेल खुवाउँछ नि फेरि।
अन्त अनि
अलिक चेकिङमा आउँछ इन्जिनियर। अनि
ल
ल कुना कुना कता कता हेर्नु, झ्याप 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 भोलि है तल तल हेर्नु त, तपाईँको कति मसला एकपट्टि भइरहेको छ।
भएको छैन, भएको छैन।
अलिक अलिक पुगेन, घोलाइ अलिक पुगेन।
यता गयो, यता गयो, पानी गयो, तान्नु तान्नु, यता ल्याउनु। एक बेल चाहिँ यहाँ हाल्नु,
मसला गयो
कोही मसला
एक बेल चाहिँ यहाँ हाल्नु नि मणि भाइ, यहाँ हाल्नु, एक बेल चाहिँ यहाँ गयो पानी, यहाँ हाल्नु एक बेल चाहिँ, एक बेल यहाँ हाल्नु नि, त्यो बस तान्नु पर्दैन।
पानी
हो यहाँ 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 बिस्तारो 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 भइहाल्छ नि।
ल हाम्रो कुन्दन दाईको पावर हेरौँ अब।
मेरो पावर छैन, म रहर मात्रै हो क्या।
ल
यो रहर गर्नु ठुलो कुरा हो नि त हौ, रहर गर्नु ठुलो कुरा हो क्या।
त्यो पनि चाहिन्छ क्या।
गफ गर्नुभन्दा रहर गर्नु ठुलो
यो सहभागी हुने मान्छेले गरौँ भनेरै आएको हुन्छ क्या। जसले जति सक्छ त्यति गर्ने हुन्छ, तर सहभागी हुने मान्छे गरौँ भनेरै आएको हुन्छ। कसो कुन्दन दाइ, आफूले जति सक्नुहुन्छ नि तपाईँ।
हो होइन। गफ गर्नुभन्दा काम गरियो बेल्ट चलाउनु पहिला
हो भनेपछि मलाई डाइलग दिइहाल्नु।
होइन, तपाईँलाई भनेको होइन।
चिया गफ गर्नेलाई हो।
चिया गर्नु भाइ
माथि तल तल
पर
कहाँ गयो?
तर
उता गयो नि त अन्त। होइन तलको मात्रै यति यति थोरै थोरै बनाउँदै फाल्ने क्या
सधैँ सधैँ पैसा बाँड्ने हातले यी आज बेल्चा चलाउँदै हुनुहुन्छ।
गर्नु पऱ्यो नि हो। यो ठुलो पैसाभन्दा ठुलो यो हो। नाति पैसा आज भोलि आउँछ भोलि जान्छ, यो भनेको सधैँभरि याद गरिरहन्छ।
नलानु
दाजु पैसा गर्नु सजिलो कि बेल्चा चलाउनु?
तल तल
पैसा गर्नु सजिलो कि बेल्चा चलाउनु?
बेल्ट चलाउनु सजिलो।
हो
ए कुन्दन दाइ माथि होइन, खोइ
माथि तल फाल्ने
तान्ने हो क्या? यहाँ इन्जिनियर सोध्नु नि इन्जिनियरलाई यसो यसो क्या।
कहिले चाहिँ भर्नु दाजु त्यसरी खेलाएर बनाउनु।
हो
खै खै गम के गम हालिदिउँ तल।
तर यो चाहिँ राम्रो हो नि त फेरि।
ए राजकुमार सर हाल्नु
हजुर हुन्छ, म हाल्छु।
ल यो भयो।
ल
उहाँ सरको पालो, यहाँ त पालो पाली गर्दा कि
रहर हुन काम गर्नु, रहर गर
खाली ठाउँ है, खाली ठाउँमा
भएन भएन, पल्लो पल्लो छेउबाट भएन हौ। फ्याँचे
उल्टो भयो क्या ठ्याक्कै।
भैँसीले छेरेछ त
कुरा गर्नु सजिलो हुन्छ, काम गर्नु अप्ठ्यारो हुन्छ क्या।
भैँसी छेरेको मैले फाल्दा चाहिँ छेरेकै जस्तो हुने।
जानेर हाल्नु भएन, सिधाउनु पऱ्यो।
म पनि ट्राई गर्ने।
ल अब हाम्रो मनकुमार दाईको पालो।
ल ल ल एनके सर, एनके सर ल।
ल ल ल खोपडी खोपडी अप्ठ्यारो
ल है बेल्चा चलाउने भने यहाँ सिक्ने भने होइन।
त्यो देब्रे हात परेको छ कि दाहिने हातले मान्छे अप्ठ्यारो हुन्छ कि
होइन, अप्ठ्यारो भयो
यताबाट सर्ट सर्ट दिनुपर्छ क्या।
ल
उहाँले पनि देब्रे चलाउनुहुन्छ नि, म जस्तै हो।
ल
यो मेरो नि यही जान्छ क्या अगाडि, अरूको चाहिँ यो जान्छ, दाहिने जान्छ।
छेडेको त भएन होला नि मैले त फेरि।
ठिक छ, ठिक छ।
तपाईँको अलिक
अलिक सिकिसक्यो अलिक।
जोगेर हानेको छेर्दैछ भनेर जोगेर हानेको
अघि सिकिसक्यो, सोचेर अघि सिकिसक्यो, डाइलग हानिदिएको
भरे खानमा बस्नु होला जोगी जोगी।
एनके सर, डाइलग हानिदिएको हेर्नु न।
यस्तो छ अनि
अघि सोचेर गर्छ भन्छ।
दर्शक महानुभावहरू देखिरहनु भएको छ
हटाउने मात्रै
अघि सिकिसक्यो, अनि अहिले सजिलो भयो।
आरा धरान घुम्न जाने को सङ्ख्या।
ल अब बसै म जसेँ त।
तपाईँको बुथ पनि ठिक्क त्यहाँ काम गर्ने खालको रहेछ भनेदेखि मेन एउटा बुथ थियो।
म यो त पहिल्यै यस्तै हो नि त, हामी पहिला
पानी चाहियो है, पानी। अब यहाँ
पानी
उहाँलाई पानी हालिदिने बेला भयो माथि माथिबाट सरर हो त्यहाँतिर। हाम्रो म्याक्स सर आज हेड मिस्त्री।
फ्लोरमा पनि
कम्प्युटरले आउनु पर्यो।
यसरी धरान श्रम सांस्कृतिक पार्कको प्रवेशद्वार गेट श्रमबाट बनिँदैछ, देख्न सक्नुहुनेछ। यहाँ हाम्रो सिनियर दाजुहरू काम गरिरहनु भएको छ।
बनाउन नाम भयो, नाम पनि परिचय बनाउन न टिममा क्या।
उसलाई पनि थाहा छ कि तर कता
गेट तयार भइगयो। अब
के गरेर गयो?
पार्क जाने गेट तयार भइगयो।
उहाँ तपाईँ त हामी
अलिक नआउनु
हेर्नुभयो, जितेर हेर्नुभयो कस्तो लाग्यो? है तपाईँलाई भने उहाँ
म सधैँ आइरहेको छु, उहाँ कहिले कसरी ल्याएको हजुर हेरेको एकदम।
उसलाई यो यस्तो है भनेर चाहिँ
चल गर सोध्नु, मलाई हेर्दैछ हेर्नु,
गराउनु त्यो मान्छे भयो भने त पर्दैन क्या, धेरै
यहाँ अलिअलि भिजाइदिनु त,
उ त्यहाँ हेर्नु मलाई
धेरै सजिलो
हल्का भिजाइदिनु भिजाइदिनु भिजाइदिनु,
त्यो बिचमा त्यो त होइन, सबैमा इन्भल्भ भयो भन्ने भयो नि त।
अलिक नरम हुन्छ। हो
यता यता भयो छोड्नु।
भयो, तपाईँले गर्दाखेरि धेरैवटा सन्देश छ गुन्नु सर,
भयो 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 भयो
हजुर
तपाईँले गर्दाखेरि धेरैवटा सन्देश पाइएको छ क्या। जस्तै नि अब तपाईँको उहाँ भएकोले गर्दाखेरि उहाँलाई होइन के के गर्छ यहाँ
भयो।
यो चाहिँ राम्रो भयो ल।
प्रश्न आउँछ नि त, के को कमी छ यहाँ भन्ने त आउँछ होइन।
के वाक्क भइसक्यो आएको
त्यही भन्छ त, पैसा खोज्न आएको त होइन, त्यो सन्देश जान्छ।
है। म त्यहाँ गएर उसको परिवार सबलाई खुवाउँ भने फर्काइ फर्काइ त्यो लाउरे दाजु पुरानो
पहिलाकोले ज्यादा विकास भएर वाक्क भएर चाहिँ आएको
अन्त देखेको त हो नि। आज पनि अघि पनि डिस्कस पऱ्यो, अघि पनि भर्खरै पनि हेरेको पऱ्यो क्या।
बोजाङले पनि आउनुभयो।
आमामा यति धेरै भने यो मेयरले के गर्यो, यसले के गर्यो भनेको भने गर्छ हौ।
हजुर रोजन पनि आउँछ।
सुन न,
हजुर ए
झन्डै गयो कि
पाखुरै चाहिन्छ हौ काम गर्नलाई चाहिँ हो।
हो त, अनि यो
आमामामा हो।
एकदम।
फलाम उचालेको पाखुरा हो नि त।
अनि आमा यो हो नि त हो।
के गर्नु होला, अरू चुप लागेर बस्ने
हो
वा यो आहा लु हो
वाह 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 वाह, हेर्नु
हो ल
यसमा चाहिँ म पनि समर्थन
आम छैन आम
ल
ल
जनाउँछु, पाखुरी नै हो यो भनेको।
होइन, एकछिन एकछिन खै मिलाउनु
ल
ल हानु न हानु।
पर्दैन उहाँलाई भन्नु न। होइन उहाँले के होइन मिलाएको छैन हो नि तर
ल मान्छे अनि माल हाल्नु
अब टाउकोमा हालिदिन्छ माछ घर पनि अनि
होइन भन्नु चाहिँ फेरि हामी जान्दैनौँ फेरि बिग्रेर।
ल अब फेरि यहाँ
अब त्यसलाई अलिकति सारौँ न, त्यसलाई त तपाईँ सार्नु त, तपाईँले
ए किन यो घोप्ट्याउनु, यो पनि घोप्ट्याउनु पर्दैन।
यो घोप्ट्यौँ यसैमै हो, यही
चाहिँ बिदाइ गर्नु।
यति नै पुऱ्याइदिउँ।
सिमेन्टमा हो यो, यो हाल्यौँ
हाल्नु न, यहाँ छ नि त बालो
घोप्टा हो यो।
तार। अब
ल। ओहो, हाम्रो कुन्दन दाईको पावर।
मैले चाहिँ पुऱ्याइदिएँ।
बाइसेप त अलिक पम्प लागेको फिल भयो होला होइन?
अलिक यसो लागेछ।
ल
बाइसेप
फुलिसक्यो नि,
हेट फुलिसक्यो नि
लागेपछि त खुल्दो रहेछ।
भनेपछि भोलि जिम जानु परेन होइन, एक दिन रेस्ट। ल
गिटी चाहिँ बालुवामा लानु, बालुवा
यो त बालुवा किन हाल्नु?
के तपाईँको जुत्ता चाहिँ माया मार्नु भएको आज?
यो त सम्धानकै जुत्ता।
श्रमदानकै हो
अब यो पहिला कोकाएको चाहिँ होइन, यहाँ धरानको यो ट्याङ्की बनाउने, यतातिर सम्धानकै जुत्ताहरू
जुत्ता हो। आज सिमेन्टले सबै लाने भयो तपाईँको।
धेर भएको थिएन। यो मैले बिहे गरेको 13 वर्ष पुरा भयो, 14मा छ। यो त्योभन्दा 2 वर्ष अगाडि किनेको
धेरै भएको छैन,
मेरो पनि एउटा 20 वर्षको छ, यस्तै खाले हो।
धेरै भएन रहेछ, 16 वर्ष पुगेको
16 वर्ष। ल हाम्रो रोजन सर आउनुभयो है त।
ए रोजन भाइ नमस्कार।
आहा
यत्रो भइसकेछ।
हामी त
वरिष्ठ इन्जिनियर आउनु।
खतरा खतरा मान्छे यहाँ खटिरहेको छ अनि
उहाँले जुत्ता नै श्रमदान गर्नुभएको अरे आज।
के के गर्छ
अलिअलि जाने नजाने छाकिँदैछ यता र उता।
यस्तै हो त। मलाई त कहाँ आउनु त, म त यसो उ गरेको मात्रै हो नि, त्यो कति लिन्छ गर्ने त
यो ल्याउनुहोस् है, यता पुगेन होला अलिक।
यहाँ बनिँदैछ मसला।
तपाईँहरूले।
बनिँदैछ, आउँछ।
ल हेर्नु नि, अब कुन्दन दाइले यस्तो बाँड्दै पुरै पावर
पुरा राम्रो।
काम लगाइरहनु भएको रहेछ अनि।
ऋषि हमाल आउनु हो भने त दाजुको सबै सकाइदिन्छ।
ए ल हेर्नु नि अब।
अब अलिक बेल्चा चलायो भने अर्को त अर्को नचलायो, बेल्चा चलायो
दुईटा तिनटा।
म त न भर्खर खाना खाएर आएको कि, अझ ढिलो खाएँ।
एउटा खानु नि त छैन।
ल तपाईँले मायाले दिएको यो काजु खाएर फेरि
यताबाट
पानी छैन छैन। मैले हिजो के गर्नु खोजेको थिएँ,
छिटो छिटो
तल्लोमा पुग्दैन फेरि।
अब यताको लागि घोलौँ न, यहाँ सबै गाममा घुम्नु।
यो अब घोल्नुहोस् है।
यो चाहिँ अलिक पहिला जाउँ।
अब म्याक्सरको काम आयो है त। फाउन्डेसन जग यो श्रम संस्कृति पार्क प्रवेशद्वार बनिँदैछ।
अहिले छाप्नु त आफैलाई साह्रो हुन्छ।
यसरी उहाँहरू श्रम गरिरहनु भएको छ यस क्षेत्रमा।
अब चाहिँ यता साह्रै गिटी भएन होला है। अब चाहिँ हजुर, अब त ठिकै भयो होला।
यहाँ ल्याउनु।
ठिक छ, अब यति यो पनि रड बसेर फेरि माथि जानु।
बवाल हुने भयो।
भनेपछि रोजन सर तपाईँ पनि तयारी गर्दै हुनुहुन्छ तल?
होइन तल काम भइरहेछ, यहाँभन्दा अझै उहाँ धेरै समय लाग्छ कि त्यसलाई मोडलिङ गरेर मोडलिङ गरिसक्यो, त्यसपछि फेरि साँचो हालेर अनि फेरि ढलान हुँदैछ कि।
ओहो।
डाइरेक्ट सिमेन्टको मात्रै पिलर मात्रै भएदेखि चाहिँ अब यहीँ गर्दा भइहाल्थ्यो। हाफ सिमेन्ट कङ्क्रिट गरेर हाफ चाहिँ पुरै अब गमलाको नि काम गर्ने, दुईवटा काम गर्ने एउटै उसले पिलरले।
ल यसलाई यति नै गरौँ।
त्यसले गर्दा अलिकति समय तल लागिरहेछ।
हामी कति दिनमा चाहिँ जे होस् यहाँनिर गेट देख्न पाउँछौँ त?
15 दिनमा त कम्प्लिट भइसक्छ होला गेट चाहिँ। अब घर चाहिँ टाइम लाग्छ कि।
ए 15 दिनमै?
अब यो त पिलर उठाउने हो सुइसी, भोलिदेखि अब पिलर बन्न थालिहालिन्छ, पर्सि ढलान गरिहाल, 5 मिनटमा आइहाल्छ। अनि तलबाट लिएर ढ्याक्क राखिदिने।
यो पनि हो बस्ती गर्ने।
15 दिनमा त यो त कम्प्लिट हुन्छ।
ठ्याप्पै राख्यो
राखेर भइसक्छ। अब उता घरहरू छ बाँकी,
त्यो त उहाँ त खोल जस्तो त हो है, ठ्याप्पै राख्ने।
त्यो ल्याउने हो, ढ्याक्क राखिदिने, त्यस्तो छ।
ल
अब बन्छ, पैसा पुगेन चाहिँ माग्छौँ है सबैजनालाई। कुरा त्यसो छ, भोकै साथीभाइले गरिरहेछ।
त्यसो छ। एस्टिमेट चाहिँ कति छ, कतिसम्म लागत लाग्ने के छ एस्टिमेट गर्नु भएको छ केही?
त्यही 5 लाख जस्तो चाहिँ लाग्छ अरे टोटली वरिपरि जग्गाको।
5 लाखको एस्टिमेट छ, पुगेन भने चाहिँ होइन?
हामीसँग त त्यही 4 लाख जस्तो मात्रै अहिले होला सायद।
ए हे, भनेपछि 4 लाख चाहिँ छ।
अनि यहाँनिर अलिक सुखा सुखै काम भइरहेछ सबैजना, त्यो भएर अब
5 भनेको चाहिँ के भने यसो अलिकति अब कता कता के के टुटफुटहरू कता के के
यो बनाइसकेपछि लानु नि,
अनि यता हामीले पनि बनाउनु पऱ्यो नि त, साइड पनि निकाल्नु पर्ने छ, क्लियरनेस।
यो हाम्रो
तर यो चाहिँ भरिसकिन्छ नि त, यो सबै मसला सकिन्छ कि त्यो चाहिँ तल हालेर
त्यो गार्ड रुम जस्तो काउन्टर त होइन, गार्ड रुम नै भनौँ, त्यस्तो बस्ने त्यस्तो
गार्डन हो,
गार्ड रुम
पनि बनाउने हो।
त्यसले गर्दाखेरि अलिक पनि खर्च आउँछ नि त।
त्यसले गर्दाखेरि अब भनाइ चाहिँ हाम्रो 5को छ, अब त्योभन्दा अलिकति बढ्नु पनि सक्छ।
पानी बोकेको छ नानी, भयो।
बढ्नु पनि सक्छ।
ठ्याक्कै 5 चाहिँ होइन कि हाम्रो, त्यो एबभ पनि हुनसक्छ।
यताउता फेरि अब यहाँदेखि उताको काम आउँछ, त्यसमा छुट्टै फेरि खर्च, अब त्यसमै जोडिन्छ। यो चाहिँ गेटकै खर्चमा हामी परसम्म
ओहो
परेसम्म लाग्यो।
गर्नु भनेको न त अब त्यही भएर यसो
ओहो, नमस्ते नमस्ते, श्रममै हो। लु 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 लु
यी लाउनु
माग्दै गर्नु पर्ला।
ल ल हुन्छ।
गाडीमा तिर पनि भिडभाडै रहेछ।
यो बिरुवा टिपेर
बिरुवा त लाने लगेको कि कोही टिपेर ठुटे दाइ मात्र हेर्नु न उतै।
त्यो माथिको बुझ होला।
लडेको त्यही भएर मैले कमेन्ट लेखिरहेको छु तपाईँकोमा।
पनि गर्ने के
कहाँनिर?
मलाई यसो हेर्दै आउँदै थियो, त्यस दाइले बहिनी लड्छौ भन्दै हुनुहुन्थ्यो, सट्ट यहाँ छिर्नु भयो।
ए हो त है।
खाल्डोमा स्वाट्टै
यहाँनिर
तपाईँ पनि झर्नुहुन्छ नि फेरि।
यहाँबाट सुई फाल्दा हुँदैन।
बेल्चाले
कहाँ पुग्छ
फ्याल्दा भित्तामा।
लु आउनु त एकजना,
ए उहाँलाई दिनु अरे हौ बेल्चालाई।
त्यो एउटा हात बोकिदिनु
ले
हजुर।
यहाँ दाइ मलाई
हजुर, आउनु
हो, श्रम भनेको यसरी हुँदैछ यहाँ, नाच्दै गाउँदै बेल्चा चलाउँदै यो आरा धरान प्रवेशद्वार गेट बनिँदैछ।
हेर्नु न मलाई पनि
पालै पालो है।
आउँदैछ पालो पायो।
पालै पालो।
ओ।
दुईजना।
दुईजनाले बोक्नु सजिलो हुन्छ, भरे झार्नु पनि पर्छ।
आयो अर्को बेल्चा पनि। ल अब चाहिँ काम छिटो हुने भयो।
अब एकैछिन भइहाल्छ।
होइन,
होइन, जान्नु जान्नु जान्नु
के अरे?
अहिले एकछिनमा आधी भएपछि।
यो त गाह्रो हुन्छ एकदम।
र पो नहेर्नु हुँदैन। बोकेको नि दाइ माथि ट्याङ्की गर्दाखेरि के मलेको त हो, ए मलेको पनि पातै देखेन देखेर
झन्डै
अनि मान्छे ठोक्नु पऱ्यो नभए यो पल्टो नि त। गाडी हो, त्यो गाडी
आरा धरान प्रवेशद्वार बनिँदैछ है अब।
कति चाँडै हुँदो रहेछ।
हो नि, कहाँबाट आउनुभयो हजुर चाहिँ?
म चाहिँ धरान चौकीबारी येल्नुको आमामा छिटो बनाउन लाग्नु भयो त।
ओहो,
यो ठिक त्यही त उहाँले गरेको जस्तो हो यसलाई राख्नु न होइन।
देखिरहनु भएको छ आरा धरान घुमघाम गरेर फर्किनेहरूको भिडभाड। रोजन सर काम गरिरहनु भएको छ।
दाताहरूले पैसा दिँदैछ होइन, पछि भनेको यहाँ किनभने त्यसले पनि तर यसो उयो गर्नु मिल्छ नि त। भन्दा पनि यहाँ अब ड्युटी बस्नेलाई चाहिँ कर्मचारीलाई
त्यो जिम गर्ने पाखुरा चाहियो जस्तो छ क्या यहाँ। अलिक फेरि अलिक पानी हाल्नु पर्दैन, अलिक उ भयो सुक्खा भयो क्या, चलाउनु गाह्रो हुन्छ क्या सुक्खा चाहिँ। अलिक पानी हालिदिनु त,
बिगारिसक्यो, अहिले बोलाएर के गर्नु? पानी अलिअलि हालिदिनु न।
पानी अलिक हाल्नु क्या, सुक्खा भयो क्या, चलाउनु गाह्रो हुन्छ क्या तपाईँहरूलाई।
त्यति राम्रो। चलाउनु गाह्रो हुन्छ।
तल पनि यता पनि गाह्रो। ल
12 बेल्चा है, 12 बेल्चा फुल। 12।
यो चाहिँ झम्फल नभएर हो।
जम्बल भएर सजिलो हुन्छ गर्नु। त्यसो ल यो अलिक त्यहाँ लगाइदिनु
ए यही मसलाले जाम।
मसला यहाँ लगाइदिनु अलिकति। होइन जाँदैन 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 क्या हो।
होइन, यहाँ मुनि सामान
ल लु ख,
लो खाऊ त। अब राति थियो त, अब रातिसम्म त्यो त
जाम हुन्छ पुरै हो।
यहाँ चाहिँ पुगेन हौ, पल्लो छ पल्लो छ हो त्यहाँनिर।
थोरै
अब 12
कस्तो अधुरो।
तान्नु त, तान्नु त, तान्नु त।
यता ल्याइदिन्छु, यहाँ मात्र ल्याउनु।
हो।
स्वागत
ए भएन, उता तन्काउनु तन्काउनु, तपाईँ
उतै तन्काउनु,
तन्काउनुहोस्। हो,
त्यहीँ बाँधिदिनु होइन, पर्दैन, त्यहीँ बाँधिदिनु।
त्यहीँ बाँधिदिनु। तन्काएर बाँध्नु नि,
कति ल्याउने भाइ खै?
त्यहीँ बाँधिदिनु नि तन्काएर।
यहाँ त ठोकिँदैन नि त।
दर्शक महानुभावहरू देखिरहनु भएको छ यो आराधना परिसर। अगाडि प्रवेशद्वार गेट बनिँदैछ भने यो श्रम सांस्कृतिक पार्कमा यहाँ आराधना परिसर हो। यहाँ दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुम्न आउनुहुन्छ। देख्न सक्नुहुन्छ विभिन्न उमेर समूहका पर्यटकहरू देश विदेशबाट यस आराधनामा दैनिक घुम्न आएको हामी देख्न सक्दछौँ। आज निकै चिसो चिसो छ। यो माथिल्लोपट्टि देखिरहनु भएको छ यो श्रम संस्कृति पार्कको इन्फर्मेसन घर हो, जहाँबाट हामी चाहिँ यो श्रम संस्कृति पार्कको जानकारी लिन सक्छौँ। देखिरहनु भएको छ यो लगभग भित्र प्लास्टर गरिसक्नु भएको छ। हाम्रो विशेष विमल दाई हुनुहुन्छ। यो निकै राम्रो मजाले सुन्दर तरिकाले यसको मर्मत गरिरहनु भएको छ हाम्रो विमल दाई। यो माथिल्लोपट्टि धमाधम काम भइरहेको छ। ल विमल दाजु, यहाँ डबल ढलाई हो। ओहो, यहाँ माथि कति इन्चे बस्छ फेरि?
एकछिन त्यहाँ नल्याउ त, छोड त। यहाँ तपाईँको 3 इन्चे बस्छ।
3 इन्चे बकैदा रड बुनेर।
हजुर हजुर,
आहा, ल दर्शक महानुभावहरू देखिरहनु भएको छ यो आराधना परिसर। म ठ्याक्कै यो इन्फर्मेसन घरदेखि छतमा आइपुगेको छु। यो तल देखिरहनु भएको छ आराधना परिसर। पर्यटकहरू घुम्न आउनुहुने को भिडभाड देख्न सक्छौँ। अहिले चिसो भएर अलिकति कमी, योभन्दा केही दिनमा चाहिँ घाम लागेको बेला यहाँनिर निकै धेरै सङ्ख्यामा पर्यटकहरू देख्न सकिन्छ भनेदेखिलाई अहिले चाहिँ यहाँ हाम्रो विमल दाजु।
त्यसलाई त्यो हटाइदिए।
अब लगभग सिद्धिनु लागेको हो दाजु, मुनि त सिद्धै छ।
मुनि सिद्धियो, अब यो ढलाई अनि त्यहाँदेखि वरिपरि बाँकी।
वरिपरि भनेपछि अब एक महिना।
हजुर, वरिपरि लाग्छ होला एक टोइलेटहरू बनाउनु पर्छ।
ए टोइलेटहरू पनि छ।
टोइलेट यहाँ बाँकी
ए उता इँटा झरिसक्या रहेछ।
टोइलेट बनाउनु छ, त्यसले गर्दाखेरि लाग्छ होला हौ। कति फिट छ यहाँ?
देख्न सक्नुहुनेछ, उहाँले भनिरहनु भएको छ अझै एक महिना लगभग लाग्छ भन्दै हुनुहुन्छ। साँच्चै यो ठाउँ मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ निकै परिवर्तन भइसकेको छ। नभए यो ठाउँमा बनमारा घारी हो, एकजना मानिस पनि नआउने ठाउँ अहिले यसरी दैनिक सयौँ हजारौँको सङ्ख्यामा यस क्षेत्रमा यसरी घुम्न फोटो खिच्नको लागि यस क्षेत्र आउनुहुन्छ। पारिपट्टि निशाने ट्याङ्की देख्न सकिन्छ भने देखि नै यो श्रम संस्कृति पार्क एरिया हो। यो माथि हुँदै सगुडीगढी पथमार्ग पनि यहीँबाट छ। भनेपछि योदेखि अझै माथि पनि श्रम संस्कृति पार्कको कञ्चनजङ्घा लगायतका विभिन्न ठाउँहरू छ। धौलागिरी माथि हातेमालो भन्दै विभिन्न नामाकरण गरिया छ भने यहाँ यो क्षेत्रमा यसरी बिरुवाहरू योभन्दा अघिल्लो साल मात्रै रोपिएको ठाउँ हो। अहिले निकै ढकमक्क मजाले पलाइरहेको हामी देख्न सक्छौँ। फुल फुलिरहेछ, बिरुवा पलाइरहेछ, मानिसहरू घुम्न आइरहनु भएको छ। साँच्चै सुन्दर बनिरहेछ धरान।